लिकेज हुन्छ नि त गोरुहरू।
किन
तपाईँले भन्नु त भन्नुभयो दिउँसै लैजानुहोस् भनेर।
के सर? भने अहिले साँझ आउँछौँ भन्ने के आउँछ भने अहिले फेरि पुऱ्याइदिनु भन्छन्।
कतिजना मान्छे आएको थिए?
दुईजना मात्रै थियो कि सर, दुईजना मात्रै हो।
हो छोड्दैन यहाँ छन्।
अझै पनि मेरो गाउँमा बुवा आमा भन्नुहुन्छ गाई गोरु हाम्रो मेरै गोठमा मरुन् भन्नुहुन्छ, बेच्दिनँ। अब यी पापीले दुई चार पैसा लोभमा बेच्छन्, अब कानुनले रोक्दैन, समस्या त्यहाँ भयो। र अर्को चाहिँ अब त्यो ट्रकमा ल्याउँछन् भने हामी रोक्छौँ, मैले भनिसकेको छु ट्रकमा ल्याउने चाहिँ रोकिदिन्छु म। तर कसैले चाडा गोरु लिएर वारीबाट पारी, पारीबाट वरी हिँड्यो भने त कसरी रोक्ने? र अर्को चाहिँ मैले रोक्ने भनेको यता हाम्रो बोर्डर भालुबाङबाट यदि उता जान्छ भने अथवा यता अमिलियाकोबाट उता जान्छ भने अब त्यहाँ अलिक बढी नजर राख्छु। भित्र गोरु लिएर हिँड्यो भने त अब म सक्दैन।
हेलो,
यो चाहिँ समस्या छ,
तर राजमार्ग
हजुर।
यो चाहिँ जनताले बुझ्नु जरुरी छ। राजमार्ग त प्रयोग हुन्छ, त्यही हो।
ए, म अफिसमा। कहाँ हुनुहुन्छ तपाईँ?
ट्रकबाट ल्याउँदा पनि कागजात सहित ल्याउँछ, कागजात सहित ल्याएन भने हो तपाईँले भने जस्तो चोरी गरेर ल्यायो कि भन्ने हिसाबले रोक्न पाइयो, चोरीमा मुद्दा लान पाइयो।
म अफिसमा हो। आउनुभयो?
र अस्ति अहिले मैले गोरु रोकिदिएँ, मैले कानुनी रूपमा केही गर्न सक्दिनँ, मुद्दा लान सक्दिनँ।
यो ठ्याक्कै एमए रेस्टुरेन्ट देख्नु भएको छ नि?
हो, अहिले त्यो बिचरा त्यो अमिलियाको इन्सपेक्टर साहबको विरुद्ध निवेदन हालेर पैसा माग्यो भनेर म कता कतासम्म लेखेर हैरान गरेका छन्।
एमए रेस्टुरेन्ट, काठेगोल स्कुलदेखि अगाडि एमए रेस्टुरेन्ट भन्ने छ नि,
हो, अब मेरो अब हामीले चाहेर त हुन्न, ती तस्करले यो काम नगरिदिए हुन्थ्यो।
त्यसको जस्ट अगाडि छ, ठ्याक्कै सैगाली खबरको ब्यानरै छ।
हो, अब कानुनको फाइदा उठायो, अदालतको आदेश छ।
म यहीँ छु,
त्यो कृषि प्रयोजनको लागि भन्ने मात्रै छ नि सर। त्यो त
यहीँ हो, यहीँ हो।
हो त, यो हो त, तपाईँले मेरो कुरा अझ बुझ्नु भएन, तपाईँले बायस पनि हुनुभयो।
अब जो एक हललाई कति पैसा दिनुभयो?
यो सर मैले एउटा साथी एउटा 8,000को, एउटा 11,000को सर।
एउटा 8,000को?
त्यस्तो लागेको छ। उसले दिएको पैसा हुन्छ 8 11 जस्तो लाग्छ मलाई। पैसा ऊ आफैले दिएर हो।
नै तपाईँले आफै बुझायो भने होइन?
मसँगै थियो, सँगै ऊ र मसँगै भएर बुझाएको हो।
नै दिने बेला तपाईँलाई थाहा थियो होला नि त।
त्यो 8 11 हो सर। अनि सँगै आएको साथी आएको सर मसँग, केही पनि होइन।
त के हो भन्नु होइन, दाङको मान्छे तपाईँसँग कसरी साथी आयो? तपाईँ काठमाडौँको मान्छे फेरि
होइन म यहाँ बसेको धेरै पनि छ, त्यसले गर्दा चिन्जान छ मेरो, त्यसले गर्दा म नेपालगञ्ज बस्छु सर।
यहाँ कहाँ बस्नुहुन्छ त? नेपालगञ्जको मान्छे अमिलियामा त्यो पनि दाङको साथीको लागि दुई हल गोरु किनिदिन आउँछ।
होइन यता त बाटोमा पर्दाखेरि सर चिनजान हुन्छ, उसले लान्छु भने मैले यहाँ चिनेको यता पाउँछ भनेर हामी खोज्दै गएको, कोही चिनेको ठाउँमा गएको होइन।
तपाईँको आइडेन्टिटी कार्ड हेरौँ न खै। नारायण खड्का भन्नुभएको थियो है।
हजुर
ल्याउनु
भाइ काँती पानी पानी भने हामी हिँड्यौँ।
न।
एकछिन अब उहाँहरूले के भन्छ, तल लाने भयो तल।
रोकौँ त, रोकौँ त, रोकौँ रोकौँ। कहाँ लानु लाग्यो भाइ?
हामीले बेच्या सर, लग्न थाहा भएन, बेच्या। अब
कहाँ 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 हो तपाईँहरूको घर?
हाम्रो यही चोपर हो, यो यही चोपर हो,
हँ? अनि अहिले कहाँ लाग्नु लाग्यो र?
यहीँनिर
यहीँनिर भने कुन ठाउँ? कसलाई बेच्नुभयो?
बेच्या दिपक कुमारलाई हो।
हँ?
दिपक कुमार भन्ने चिनेन, बाँकी चिनेन मान्छे,
को हो दिपक कुमार भन्ने?
कुसुमको मान्छे।
अनि अहिले कहाँ लग्दै हुनुहुन्छ फेरि? हँ? त्यो त अलि अगाडि भने कहाँनिर हो? हँ? पुलको अगाडि मान्छे छ? हँ? कतिमा बेच्नुभयो अरे? हँ भाइ, ओ भाइ, तिमी चाहिँ किन जान लाग्यो नि? हँ? आफ्नै गोरु हो? अनि साहुले आफै लान्छ कि आफै छोड्न जानुपर्छ यहाँ? हँ?
ल्याइदियो भने
हँ?
यहाँ शिवखोलासम्म ल्याइदियो भने
शिवखोलासम्म ल्याइदियो भने? कहाँ हो शिवखोला भने?
यही हो, यो अगाडि शिवखोला यही हो, यो अलि अगाडि भने यहाँनिर
हँ? तपाईँ चाहिँ किन आउनुभएको नि? तपाईँ किन आउनुभएको?
म बल्ल खाने पुऱ्याउनु
पुऱ्याउन
नै त्यो त एक दुईजना भए भइगयो नि त, यत्रो ग्रुप किन हिँड्नु भयो?
यिनी हिँड्दैन।
दुई घरका हुन् त, दुई घरका हुन् सर।
हँ? दुई गरेर तपाईँहरू चारजना हुनुहुन्छ। तपाईँ को हो नि उहाँको? तपाईँको को हो नि उहाँ?
उसको आमा हो, उसको आमा।
हँ? हो? कतिमा बेच्नु भएको यो गोरु?
13,000मा।
कतिमा बेच्नु भएको?
13,000 13,000।
हँ? 13,000। 13,000मा कतिवटा हजारका नोट हुन्छन्? पैसा कसले बुझ्या?
मैले
खै देखाउनुहोस् त पैसा।
यहाँ ल्याएको छैन।
कहाँ राख्नु भएको त? हँ?
घर।
घरमा राख्नु भएको छ?
घर चाहिँ कहाँ नि तपाईँको?
चप्पर गौरी।
तपाईँको नाम के हो?
चप्परगौरीबाट यहाँसम्म हिँड्दै हिँडाउँदै ल्याउनु भयो?
कहाँको मान्छे हो?
म यहीँ चोकर गर्छु।
कति किलोमिटर?
कति बेच्नु पऱ्यो?
तपाईँको चप्परगौरी ठेगाना पुरै भन्नुहोस् त।
मेरो खास कुसुममा अहिले त राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 1 चोपरगौरी। मेरो नाम मेघबहादुर विश्वकर्मा।
तपाईँको नाम अनि उहाँ चाहिँ तपाईँको?
मेरो श्रीमती हो।
अनि यो कसको घरमा लगिदिँदै हुनुहुन्छ त?
घरमा होइन सर, यहाँनिर यो पुल छ नि, यो अगाडि ल्याइदिनु भने हो।
त्यही त भने, त्यही त भने नि त्यो पुलमा भन्नुभयो नि तपाईँले, त्यो पुलमा कसलाई दिने त त्यहाँ पुलमा?
घरमा होइन सर, त्यहाँ मान्छे छ सर, अगाडि छ।
कहाँनिर छ? हो, अरू गोरु पनि त्यहीँ खरिद गरेर राखेको छ उसले। कति तपाईँ कति भयो तपाईँले यो काम गर्नु लागेको?
कस्तो काम गर्छ
यो अब गोरु तस्करी गर्नु लागेको?
अहिले? हाम्रो गोरु हो, पालेको गोरु है, किसान हो सर।
अनि तपाईँ किसान होइन? तपाईँ किसान होइन? अनि किसानले गोरु बेच्छ कि राख्छ त?
के हुने दिनले हुँदैन, त्यहाँ गर्नै सकिन्न, केही चर्नै दिन्न, त्यहाँबाट के गर्ने भनेर त्यहाँ हामीले ट्र्याक्टरले जोत्ने, अब बेच्नु लागेको सर। उहाँ गएपछि 500 जरिमाना भन्छ, 8,000।
कति हजारमा बेच्नुभयो त तपाईँले? 8,000मा। अनि तिनी गोरु चाहिँ 13,000मा बिक्यो?
हजुर, नयाँ गोरु छन्, यिनी मोटा छन्।
हँ?
किन्ने मान्छे को हो?
किन्ने मान्छे को भन्नुभयो?
दिपक कुमार भन्नेले कुसुमको हो सर।
कहाँको मान्छे हो?
मोबाइल नम्बर छ?
कुसुमको मान्छेले अमिलियामा गोरु किन ल्या भने त?
अब खै त्यो थाहा भएन सर, यो अगाडि गएर थाहा हुन्छ सर।
हो, अगाडि गएपछि थाहा हुन्छ।
हजुर,
ठिक छ।
त्यति कुरा हामीलाई थाहा भएन।
शिवखोला भने कहाँनिर हो?
यही हो शिवखोला पनि यही हो सर, योभन्दा अगाडि भनेको छैन।
जाँदा रहेछन्। त्यही भएर यो हामीले पनि खबर पाएको अनि हामी फेरि हामी पनि आउँछौँ फेरि, यतिको अटन्न होला नि तपाईँहरू।
पऱ्यो, नभए तल बाँधिदिन्छु म। त्यो चारवटा मात्रै हो, छैन।
नै दाङमा के गर्न लाने हो सर यो?
जोत्नलाई सर दाङको मान्छेले किनेर लिएर गएको सर, पैसा दिएर गएको छ।
तपाईँ फेरि बिचमा किन पर्नुभयो त?
म साथी हो चिनेको, मेरो दिपक भन्ने साथी छ दाङको, भोलि आउँछ लिनलाई।
के नाम हो दिपक?
हजुर, दिपक कुमार
दिपक के?
यहीँसम्म आमा, यहाँबाट अब रिटर्न हुने हो।
तपाईँको दाङको मान्छे हो, भोलि आउँछु। अघि आएर गएको छ, भोलि आएर आइज, म इमेलै बसिरहेको छु। चारवटा ए मात्रै हो उसले किनेको, यो चारवटा ल्याएर भोलि बिहान लिन आउँछु भनेर चाहिँ हिँडाएर लान्छु भनेर सर।
तपाईँको नाम चाहिँ?
नारायण खड्का।
दिपक कुमार भनेपछि हाम्रो नेताजी?
होइन होइन, दाङको मान्छे, नेता होइन सर, नेता होइन, सर्वसाधारण हो।
त्यही त दाङकै त भने मैले। अनि ऊ आफै आउनु पर्ने हो नि त।
होइन आउँछ भोलि बिहान, ऊ त यहाँसम्म ल्याएर राखिदिउँ लाग्यो मैले अहिले त। भोलि बिहान ऊ आफै आउँछ लिनलाई।
अनि त्यहाँबाट तपाईँ यहाँ साहुले अनि यसरी पुऱ्याउँछ कहिले?
म त अचम्मै लाग्यो त।
सर तपाईँहरू पनि देख्नु त लाइट अलिकति आओस् कि, परेर आएर रहेछ नि, एउटा राम्रो समाचार भन्नुहोस् कि। जानु सर तपाईँ।
स्टिङ अपरेसन भन्छ यसलाई।
एसपी साहबको हो सूर्य।
के भन्छ नि हिसाबले पठाइदिनु लाग्नु भएको सर तपाईँले अब जहाँबाट आएको त्यहीँ?
त्यो केही पनि गर्न मिल्दैन। गोरु अथवा अरू कुनै सामान पनि तस्करी गर्न चाहिँ पाइँदैन। र जुन तपाईँहरूले उसमा न्युजहरू आइरहेछ भन्नुभएको छ, त्यसमा हाम्रो ध्यानाकर्षण भएको छ।
अब पैसा पाइहाल्नु भएको छ। ल यहाँ
र हिजै पनि लमैमा अब केही व्यक्तिहरूले तस्करी गर्ने प्रयास गरेको भन्ने जानकारी आएपछि मैले जिल्लाको प्रहरी प्रमुखलाई पनि त्यो बारेमा के हो बुझ्नलाई खबर गरेको छु। र उहाँले सत्य तथ्य कुराहरू बुझेर अब तस्करी प्रयोजनको लागि यदि गाई गोरुहरू एक ठाउँबाट अर्को ठाउँमा चाहिँ लगिरहेको पाइयो भने त्यसमा संलग्नहरूलाई नियन्त्रण गरेर कारवाही गर्नलाई भनिसकिएको छ।
जस्तो प्रहरीले अहिले के गरिरहेछ भन्दाखेरि जुन ठाउँबाट ल्याएको त्यही ठाउँमा फर्काउने मात्रै गरिरहेछ। उसले के भन्छ भन्दाखेरि कान्जी हाउसको व्यवस्था छैन, यहाँ राख्न गाह्रो छ, हामी के गर्ने यो गोरुलाई चाहिँ हामीले लिएर भनेर भनिरहेको छ। यो भन्नु मिल्छ?
अब यस्तो हो, सामान्यतया आफ्नो देशभित्र एक ठाउँबाट अर्को ठाउँमा गाई गोरुहरू लिनको लागि नियन्त्रण गर्न सकिँदैन, त्यो कानुनी हिसाबले पनि ओसार पसार गर्नलाई कुनै बाधा छैन। र कसैले तस्करीको प्रयोजनको लागि भन्सार आसपास अथवा भन्सार बिन्दुहरू प्रयोग गरेर अथवा अन्य नाकाहरू पनि जहाँ हुनसक्छ छिद्रहरू त्यस्तो प्रयोग गरेर तस्करी गर्ने प्रयास गरिरहेको छ भनेपछि सम्बन्धित व्यक्तिलाई, तस्करीमा संलग्न व्यक्तिहरूलाई नियन्त्रणमा लिएर कान्जी हाउस छैन भनेर उम्किने अवस्था चाहिँ रहँदैन, नियन्त्रणमा पनि लिनुपर्छ। र र सम्बन्धित भन्सारलाई जिम्मामा लगाउने अथवा चाहिँ अन्य कानुनअनुसार चाहिँ कारवाही गर्नुपर्छ।
यस्तो छ, जस्तो अब भारतीय क्षेत्रबाट गोरु ल्याउने भन्दा पनि यहीँका नेपालीहरूबाट चाहिँ गोरु किनेर चाहिँ तस्करी भइराखेको अवस्थामा चाहिँ हिजो चप्परगौडीमा चाहिँ उहाँहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ अब निकुञ्जको कारणले गर्दाखेरि गोरु पाल्न सक्ने अवस्था पनि छैन होइन, कतिपय अवस्थामा चाहिँ अब घाँडो भइराखेको छ, त्यो चाहिँ हामी गर्दैनौँ, यसलाई चाहिँ दिनुपर्छ भन्ने किसिमबाट चाहिँ गएको छ भन्ने भयो भने काठमाडौँको व्यक्तिले चाहिँ रिसिभ गरिराख्नु भएको अवस्था हो।
हजुर।
उहाँहरूले अब म तस्कर हुँ भनेर त भन्नुहुन्न, कृषि प्रयोजनको लागि नै भन्नुहुन्छ, तर त्यो भोल्युम हेर्दाखेरि चाहिँ तस्करी भएकै जस्तो चाहिँ देखिन्छ। जस्तो राजपुरमा चाहिँ रिसेन्टली 7वटा मोटरसाइकलमा चाहिँ आगो पनि लगाइयो यही कारणले गर्दाखेरि। सो अब तस्करी भइरहेको आशंकामा चाहिँ छानबिन पनि नहुनु, उनीहरू नियन्त्रणमा पनि नपर्नु, गोरु फर्काएपछि त्यस पछाडि चाहिँ सबै आफ्नो बाटोमा जाने अवस्था छ। यसले यो गोरु तस्करी नियन्त्रणको लागि चाहिँ आवश्यक कानुनको आवश्यकता भएको हो कि अथवा चाहिँ कानुन इम्प्लिमेन्टेसनको सवालमा चाहिँ उदासीनता हो?
होइन, तपाईँको चाहिँ अब तस्करी नियन्त्रणको लागि त भन्सार ऐन लगायतको विभिन्न ऐन कानुनहरू छँदैछ, कारवाही गर्नको लागि नसकिने भन्ने चाहिँ होइन। तर अब कतिपय सन्दर्भमा कस्तो छ भने उसले गलत मनसायले काम गरिरहेको भए पनि त्यसलाई पुष्टि गर्नको लागि प्रमाण तथ्यका कुराहरू चाहिँ आवश्यक पर्छ। मैले अघि नै भने, अब राजमार्ग क्षेत्रहरू अथवा भन्सार बिन्दुहरू अथवा चाहिँ सीमा क्षेत्रबाट अलि टाढाको ठाउँहरूमा आवत जावत गर्नको लागि, एक ठाउँबाट अर्को ठाउँमा आवत जावत गर्नको लागि नपाइने भन्ने अवस्था चाहिँ होइन। हुनसक्छ अब उसको नियत चाहिँ खराब हुनसक्छ, तर त्यो नियत खराब थियो भन्ने कुरालाई पुष्टि नगरेसम्म कारवाही गर्न सकिने अवस्था चाहिँ रहँदैन। र त्यो पुष्टि गर्नको लागि सम्बन्धित अब संलग्न व्यक्तिहरूको पहिचान गर्ने, उनीहरूलाई नियन्त्रणमा लिने, उनीहरूको कारोबारहरूलाई चाहिँ निगरानी राख्ने, सुराकीका कुराहरू परिचालन गर्ने र सत्य तथ्य कुराहरू के छ त्यो सत्य तथ्य कुराहरू पत्ता लगाएर कानुनी दायरामा ल्याउनु पर्ने हुन्छ। यसको लागि जिल्लाको जुन प्रहरी प्रमुख हुनुहुन्छ दाङको, उहाँलाई र सशस्त्र प्रहरीको प्रमुखलाई पनि यस्ता गतिविधिहरू नियन्त्रण गर्नको लागि अब तपाईँहरूले आवश्यक कदम चाहिँ चाल्नुहोस् भनेर स्पष्ट निर्देशन भइसकेको छ र मलाई आशा छ उहाँहरू त्यो काममा लागिरहनु पनि भएको छ। र एउटा अब सामान्य हाम्रो व्यवहारिक समस्याहरू के छ भन्दा देशभित्रकै अब एक ठाउँबाट अर्को ठाउँमा चाहिँ आवत जावत गर्ने कुराहरूलाई कानुनले पनि नरोक्ने भएको हुनाले त्यो आवत जावत गरेकै आधारमा तस्करी भयो भनेर पुष्टि गर्न सकिने अवस्था चाहिँ हुँदैन।
Thank you.